चाहिँ के पो सेकेन्ड दार्चुला अरे भने होइन यो पुलको।
हजुर हजुर
अब तपाईँ पनि सेकेन्ड मेयर हुनु। गफ भन्दा पनि काम हो क्या होइन। अनि काम भयो नि त नि अगाडि सर्छ त, विकास हुन्छ। अब घरमा पनि त्यही त हो, अब भात पकाउँदाखेरि बसी बसी भात पाक्छ त। त्यो मेरो के अरे नाम त आउँदैन, आइम हुँदा एकदम आग्रह गर्न चाहन्छु, एकदम रिक्वेस्ट
आइन्दा विक्रम देखा।
बिचरा उता अर्काले पस्केर दिएको पनि खानु नजान्ने मान्छेले
मेरो हेरेर पनि होइन, मेरो भिडियो हेरेर पनि तपाईँहरूले चाहिँ त्यो राजनीतिकपट्टि डह्रो मन होइन कि मान्छेको एउटा भावना, देशको भावना होइन, मानवताको भावनाले चाहिँ हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ दिनु भनेर।
कस्तो कति गर्नु सक्ने के हो रहेछ भन्ने कुरोमा खुसी लागेको छ भाइ एकदमै।
हजुर। ल धन्यवाद, thank you नाना। तपाईँहरूले आशीर्वाद दिनुभएको छ, यो आशीर्वाद एउटा प्रसादको रूपमा हामीले ग्रहण गरेका छौँ र यसले चाहिँ हामी सोचेको काम हामी सम्पन्न गर्छौँ नाना। धन्यवाद।
अगाडि एकदमै बढ्नुहोस्, हामी साथ जति सक्दो दिन्छौँ तपाईँहरूलाई।
अनि एउटा कुरा चाहिँ के पो सेकेन्ड दार्चुला अरे भने होइन यो पुलको।
हजुर हजुर।
अब तपाईँ पनि सेकेन्ड मेयर हुनु।
ल
भविष्यको चाहिँ हामीले सोचिसकेका छौँ,
सेकेन्ड मेयर हामीले त एकदम आशा गरेको छौँ अन्त।
धन्यवाद।
सपना देखिसकेका छौँ।
त्यही त
ल नाना धन्यवाद, thank you.
हो त। अनि ए अब उस्तो उस्तो मिलेको छैन जोडी, अनि त्यही भएर म त ऊ भएको क्या, राम्रो लागेको क्या, आकर्षित।
उहाँको कामप्रति आकर्षित हुनुभयो।
अब काम पनि अनि अब नाच पनि होइन, हँसाउनु पनि हुन्छ है, त्यस्तो सब फुर्तिलो त्यस्तै हो क्या।
फुर्तिलो, जनताले चाहे जस्तै छ।
अनि त्यही भएर चाहिँ म जस त्यो काम गर्नुभन्दा यो अहिले गर्नुभन्दा पनि अगाडिदेखि चाहिँ मलाई पनि छनक त लागिरहेको थियो क्या, त्यो हर्क साम्पाङ जस्तै जस्तै भनेर क्या, हर्क साम्पाङ मेयर जस्तै
सत्यवती दिदीलाई चाहिँ अबको मेयर धनबहादुर राई हुनुपर्छ।
अरे नगर न, हाम्रो चेलीहरू मामुली छैन।
हुनुपर्छ। अनि
किन दिदी त्यस्तो लाग्छ
अब मेन चाहिँ गफ भन्दा पनि काम हो क्या होइन। अनि काम भयो नि त नि अगाडि सर्छ त, विकास हुन्छ। अब घरमा पनि त्यही त हो, अब भात पकाउँदाखेरि बसी बसी भात पाक्छ त होइन, अनि बसी बसी फुलहरू होइन उम्रिन्छ त, सेम त हो नि होइन।
है?
घरको जस्तै काम बाहिर पनि गऱ्यो भने ठाउँ पनि देश पनि होइन उन्नति हुन्छ नि त होइन। अनि त्यही भएर चाहिँ म चाहिँ जस आशा भरोसा गरेको छु क्या म चाहिँ। अनि यो गाडीको चाहिँ बन्दोबस्त अलिक मैले अलिक राम्रो देखिनँ हौ, अघि पनि मैले बिहान भनेको छु क्या, गाडीको बन्दोबस्त अब किचनपट्टिलाई पनि भएन, मलाई पनि भएन क्या, अलिक दुःख लागेछ क्या।
कसरी आउनुभयो तपाईँ अहिले?
अनि ऊ टेम्पूमा आएँ, अनि अस्ति त बिजोग भएर ऊ लास्टमा त्यो एउटा भाइले टेम्पूमा ऊ गरिदियो नि, म त अब फर्किँदा किचनपट्टिको गाडीमा जाउँला भनेर आश गरेको थिएँ, सोचेको थिएँ, भरे किचनको गाडी त आएन पो है। अनि म त बिजोग भएँ नि, कमसेकम होइन अब त्यसरी अब किचनपट्टिलाई पनि सुविधा, अब बुढाबुढी होइन अब हिँड्नसँग पनि सुविधा हुन्छ नि त, कमसेकम गाडी त आउने जाने त सुविधा गरिदिनुपर्छ नि। अब सधैँ दिइरहेको होइन, अनि सधैँ दिएन नि, अलिक दिएन जस्तै सुनेँ क्या मैले।
त्यो नगरले दिएन अब
अनि म त अब के बिमार सिमार पो होला ड्राइभर होइन, के भएर होला भनेको त खै हिजो अस्ति भिडियोमा त त्यो दिने अलिक चलन हटेको जस्तो पनि लाग्दै त अलिक दुःख लाग्यो क्या मलाई चाहिँ। अनि म त अघि त्यो अहिलेको मेयरलाई पनि भनिरहेको छु क्या मैले, अघि त्यो बिहान भिडियोमा एउटा बहिनी आएको थियो कि तपाईँहरू जस्तै युट्युबमा, अनि उसलाई पनि भनेको छु क्या त्यो कुर्सी होइन अरूमा पनि अगाडि सर्नु, अब हामी जस्तो मान्छे त होइन देशको लागि धरानको लागि राम्रो गर्नु खोज्छ भने अनि तपाईँहरू चाहिँ कुर्सीमा बसेर मात्रै हुँदैन नि भनेको छु क्या मैले होइन। कुर्सीमा बसेर लेखेर मात्रै विकास हुँदैन नि होइन। अनि कमसेकम किचनपट्टिलाई पनि सुविधा, अनि हामीलाई पनि सुविधा हुन्छ क्या, हिँड्नु नसक्ने बुढाबुढीहरूलाई होइन। म त कस्तो आश गरिरहेको थिएँ म त किचनपट्टि जाउँला भनेर, अब आज पनि के छैन रहेछ किचनपट्टिको उयो गाडी क्या, अस्ति नै पनि पाइनँ। हो त्यो दुःख लागेको छ दिनु भनेर म त त्यो अहिलेको त्यो मेरो के अरे नाम त आउँदैन,
महेन्द्र
आइन्दा विक्रम देखा।
आइम हुँदा एकदम आग्रह गर्न चाहन्छु, एकदम रिक्वेस्ट मेरो हेरेर पनि होइन, मेरो भिडियो हेरेर पनि तपाईँहरूले चाहिँ त्यो राजनीतिकपट्टि डह्रो मन होइन कि मान्छेको एउटा भावना, देशको भावना होइन, मानवताको भावनाले चाहिँ हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ दिनु भनेर एकदम विनम्र विनम्र अनुरोध गर्दछु।
विक्रम लेखा।
र आँखा चाहिँ दुईवटा आँखा होइन कि शिवजीको आँखा तिनवटा आँखा पनि हो, त्यो तिनवटा आँखाले चाहिँ हेरेर चाहिँ एकदम तिरले ताकेको जस्तै ड्याम किड्याम त्यो अब चाहिँ किचनको गाडी चाहिँ आउने जाउने होइन, श्रमदानमा त्यो आउने जाने भनेर चाहिँ सुविधा दिनु भनेर एकदम आग्रह गर्न आए। दिएन भने चाहिँ तपाईँ र तपाईँको भविष्य हुनलाई चाहिँ के अरे आशीर्वाद होइन सराप पो लाग्छ भनेर म भन्दछु क्या, यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद।
अहिले भर्खरै हामीले यहाँ सपना कलासँगको कुराकानी जोडेँ र उहाँ अशक्त।
राखिसक्नु भएको छ। नगरबाट चाहिँ सवारी साधनहरू चाहिँ नदिँदा श्रमदानमा आउँदाको पीडा उहाँले पोखिसक्नु भएको छ। र अहिले यहाँ टन्टलापुर घाम छ। यसरी श्रमदाताहरू घाम पानी नभनी आफ्नो यो ठाउँ विकासको लागि जुटिराख्नु भएको छ। यसरी सबैजना जुटिरहँदा नगरको साथ सहयोग छैन, यो एकदमै दुःखद कुरा हो। अहिलेसम्म आइसक्दा पनि नगरबाट साथ सहयोग नहुँदा एकदमै दुःख लाग्छ र आफू सहभागी हुन सक्नु नसक्नु आफ्नो ठाउँमा छ, तर भएको स्रोत साधन चाहिँ यहाँ दिँदा हुन्थ्यो भन्ने कुरा पनि हो, तर छैन अहिलेसम्म। ल अहिले चाहिँ यहाँ सहयोग लिएर आएर यसरी एकछिन भए पनि श्रमदानमा जोडिनुपर्छ भन्ने उहाँहरूको सोच होइन।
कसैलाई मेरो बिहा हुँदा छुट्टी चाहिने रे, कसैलाई म मर्नु पर्यो रे।
अहिले यहाँ र यति धेरै काम भइरहँदा पनि
दुर्गा दाइ आउनु, तपाईँसँग थोरै कुरा गर्छु।
नगरबाट साथ सहयोग नहुँदाखेरि एकदमै दुखेसो पोखिराख्नु भएको छ।
त्यसलाई चाहिँ गर्नको लागि
यसरी
दाँत कालो हुन्छ धेरै हाँस त घामले।
घामले दाँत पनि कालो हुने बेला हुनु आँट्यो है।
दाँतै कालो भइसक्यो यहाँ हाम्रो छोरीहरूको, यहाँ जुवाइमा जाने बेलाको छोरीहरू दाँतसम्म कालो भयो घामले।
दाँतै कालो,
दाँत देखिँदैन नि त।
दाँत चाहिँ हुनु भएन।
बिहे भइसकेको होला नि त, हाम्रो बिहे हुनु बाँकी छ, जेन्जीहरूको पो दाँतहरू कालो हुनु हुँदैन।
यसरी ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ। उहाँहरू दैनिकै श्रमदानमा सहयोग लिएर आएर पनि यसरी श्रमदानमा जोडिनु भएको छ। निरन्तर श्रमदानमा जोडिराख्नु भएको छ होइन त?
जोडिराखेको छौँ। धन्यवाद धेरै धेरै तपाईँहरूलाई पनि।
थाकिएको छैन
सबै लागि परेको छौँ हामी।
है?
हजुर
स्थानीय नै यसरी जुटेपछि यता तपाईँहरू कहाँबाट?
हजुर, यो किराँत बस्ती, हाम्रो यहाँ धरान ४ किराँत बस्ती।
किराँत बस्ती, किराँत बस्तीबाट हुनुहुन्छ।
हजुर,
कस्तो लागिरहेछ किराँत बस्ती?
राम्रो लागिरहेछ। काम गर्नु पाउँदा राम्रो लाग्छ नि।
पुल बन्दैछ होइन? होइन, श्रमदानबाट यसरी पुल बनाउँदै हुनुहुन्छ।
आफ्नो आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो विकास गर्नु पाउँदा राम्रो
यसरी पनि हुँदो रहेछ नि होइन?
हुन्छ। खुसी।
र किराँत बस्तीबाट यता आमा कहाँबाट हुनुहुन्छ?
एकै ठाउँ किराँत बस्ती नै हो हामी।
किराँत बस्तीबाट होइन? ए ल, बस्ती कतिजना आउनु भएको छ?
हाम्रो नाम त भन्नु पर्दैन होला।
नाम पनि भन्नुहोस् न ल।
मेरो शान्ता राई हो, शान्ता चामलिङ हो।
यता तपाईँ?
कुलुङ,
सोताङ कुलुङ साम्पाङ नि, मेरो श्रीमान त साम्पाङ हो, साम्पाङ राई।
सत्याङ कुलुङ। एहे ल ल, यसरी आमाहरू पनि हुनुहुन्छ, सबै नै जुटिराख्नु भएको छ। आज कति दिन भयो लगातार?
म त आज सुरु आएको।
पहिलोचोटि। यता पनि सुरु नै होला।
हजुर, सुरु नै हो। अब एक दुई दिन आउँछौँ।
ओहो,
अब
आजदेखि एक दुई दिन आउँछौँ।
आजदेखि सुरु गरेको।
आजदेखि एक दुई दिन आउने हो।
आउने
कति काम भइसकेछ अहिलेसम्म आउँदा?
धेरै भइसकेको छ काम त, आधी धेरै आधी सोह्र काम भइसकेको छ नि, भइसकेको छ।
हजुर, आधी सरो काम भइसकेको छैन त? एकदमै खुसी हुनुहुन्छ तपाईँहरू।
खुसी, एकदम खुसी छौँ हामी।
खुसी नि हौ हाम्रो गाउँ।
आफ्नो गाउँमा आफ्नो ठाउँमा विकास हुँदा खुसी हुनु पर्यो नि।
योभन्दा अगाडि कस्तो थियो? हजुर है।
अनि
र अहिले निवर्तमान वडा अध्यक्षज्यू यसरी लाग्नु भएको छ होइन त?
हजुर, सबै
कस्तो लाग्छ तपाईँलाई चाहिँ?
राम्रो लाग्छ, खुसी लाग्छ,
खुसी हुनुहुन्छ तपाईँहरू?
सबै खुसी छौँ हामी।
ल हस्, धन्यवाद भन्दै म फेरि यता
धेरै धेरै तपाईँलाई पनि धन्यवाद।
आज थोरै थोरै हुनुहुन्छ तर पनि काम चाहिँ भइरहेको छ। यो पानी परेको कारणले गर्दा अघि पनि मैले जोडेँ। ल।
महिलाको शक्ति महिला केटी भन्नु न, महिला भन्दा त अलिक नराम्रै सुन्यो क्या। जेन्जी जेन्जी हाम्रो दुईजना जेन्जी। जेन्जी।
ल अहिले चाहिँ यसरी सहयोग लिएर आएर पनि यहाँ श्रमदानमा। ल तपाईँ चाहिँ धरान कतिबाट हो?
धरान 15।
15बाट है।
हजुर
सहयोग लिएर आउनु भएको, श्रममा जोडिनु भयो।
हजुर, हामी दिदी बहिनी।
दिदीबहिनी हुनुहुन्छ र श्रममा जोड्न मन लागिहाल्यो है।
हजुर, मेरो बहिनी। हजुर।
कति वर्ष पुग्नुभयो?
म पुग्यो नानी, कति 50 वर्ष त पुगिसक्यो नि।
हजुर। ओहो,
भयो, हुनु लाग्यो भनौँ न।
50 क्रस, तर पनि एकदमै जोस जाँगरका साथ श्रममा जोडिहाल्नु भयो।
हजुर, त्यो पनि कम्मर कसेर पो त फेरि। ए भर।
सलले कम्मर कसेर।
हजुर,
योभन्दा अगाडि पनि जोडिनु भएको थियो या के छ?
म चाहिँ अहिले फर्स्टचोटि आएको, मेरो बहिनी चाहिँ अगाडिमा आएको, म चाहिँ आज फर्स्ट आएको।
हजुर, पहिलो पटक होइन त?
हजुर हजुर, तर मेरो छोरा चाहिँ अब कहिले काहीँ यहाँ आइ नै राख्छ। मेरो छोरा चाहिँ यता भेटघाटमा बस्छ कि, तर यहाँ आउँछ।
ए,
म चाहिँ आज फर्स्टचोटि आएको।
कस्तो लागिरहेछ आज पहिलो पटक यसरी?
एकदम राम्रो, आफ्नो गाउँठाउँ बनाउँदाखेरि आफ्नो खुसी लाग्छ नि।
यसरी नै बन्छ होइन त?
हजुर,
ल अहिले धरान 15बाट
अब हातेपाते होइन, सबैले गर्दा त हुन्छ नि।
हजुर सहयोग लिएर आउनु भएको, तर श्रममा जोडिनु भएको छ यसरी। तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो पवित्र राई हो।
कविता राई, धरान 15बाट आज यसरी धरान 4मा श्रमदानमा ढुङ्गा बोक्दै हुनुहुन्छ र छोटो मिठो कुराकानी उहाँसँग जोडे।
हजुर हजुर,
यसरी उहाँहरू सबैसँग कुराकानी छोटो छोटो। ओहो ल,
बाहुबली।
ल यहाँ चाहिँ माओबोली रहेछ, यहाँ पनि माओबोली आयो।
ए
खै यता माओबोली आयो।
ल अहिले को अवस्था यहाँ तपाईँहरूलाई यो धरान 4 को सेउती खोलामा छु। धरान 4, 13 र 14 जोड्ने यो पुल निर्माणको कामबारे जानकारी दिनको लागि हामी दैनिक आइरहेका छौँ र आज आइसक्दा चाहिँ यो फलामे पुल निर्माण संरक्षणको लागि ग्याबिङ जाली लाउने काम भइरहेको छ र सकेसम्म छिटो गर्ने यो उद्देश्यका साथ जुटिराख्नु भएको छ। तर यो पानीको कारणले गर्दा श्रमदाताहरू केही कम हुनुहुन्छ, तर काम भने भइरहेको छ। र अहिले निवर्तमान वडा अध्यक्षज्यू फिल्डमै हुनुहुन्छ, सँगै कावा वडा अध्यक्षज्यूको पनि साथ सहयोग रहेको छ र नगरबाट मात्र कार्यवाहक मेयरज्यू आउनु भएको छैन भन्ने उहाँहरूको गुनासो छ होइन। अन्य कुराहरू भइरहेको छ भने यता चाहिँ बाटो बन्द भइसकेको छ। यो पुलसँग यो थोरै मिसगिटीसँगै यहाँ भर्ने काम र बाटो जोड्ने काम पनि भइरहेको छ यहाँ। जेसिबी दुईवटा, ट्रिपर, ट्र्याक्टरसँगै काम भइरहेको छ। र आजलाई चाहिँ यति नै जानकारी दिएँ। यो फलामे पुल निर्माणको काम सँगै दाताहरूको साथ सहयोग र थप जाली पनि आइसकेको छ र छिटोभन्दा छिटो यो जाली लाउने काम सम्पन्न गर्ने भनेर जुटिराख्नु भएको छ। कसरी काम अगाडि बढ्छ हामी दैनिकै जस्तो आएर तपाईँहरूलाई अपडेट गराइ नै हाल्छौँ। अहिले यो पुर्ने काम भइरहेको छ र एउटा जेसिबीले यहाँ काम गरिरहेको छ भने अर्को जेसिबीले यता मेसकेटी कलेक्सनसँगै यहाँ खन्याउने काम गरिरहेको छ। र यहाँबाट चाहिँ पुलको यो बाटो जोडिनेछ, यसरी आउन सकिन्छ। अहिले यो बाटो तयार भइसके सँगै सवारी साधनहरू सञ्चालनमा आइसकेको छ बाइक, टेम्पो। र यसलाई अझै सहज बनाउनका लागि अहिले जेसिबीले काम थालिसकेको छ। र यो कालो पाइप देखिराख्नु भएको छ, यो चाहिँ यो भालु खोलाबाट ल्याइएको पाइप र धन्यवाद ट्याङ्कीमा यो पानी चाहिँ जम्मा भएर धरान 15मा वितरण हुन्छ। र यो पाइपलाई जोगाउने काम पनि यसरी यो फलामे पुल निर्माणबाटै भइरहेको छ। यो पाइपलाई अहिले यसरी पुर्नुपर्ने हो खनेर, तर पुरिएको छैन। अब यो बर्खा लागेपछि यो पाइप कता कता पुग्ने हो होइन, त्यो पनि जोखिम छ, त्यो पनि जोडे। यो कालो पाइप देखिरहँदा के होला भन्ने लाग्छ होला तपाईँहरूलाई। श्रमदानबाट यो भालु खोला हुँदै धन्यवाद ट्याङ्कीमा लगाइएको यो खानेपानीको पाइप हो त्यो। र अहिलेको काम यस्तो छ। अहिले ट्रिपरले यसरी ल्याएर खन्याउने काम गरिरहेको छ भने यतापट्टि जेसिबीले कोर्ने काम गर्दैछ। अहिले म सेउती खोलामा छु र यो फलामे पुल निर्माणको काम दैनिकै हामी आएर जानकारी गराइरहेका छौँ। र हिजोभन्दा आज, आजभन्दा भोलि काम छिटो छिटो नै भइरहेको छ। ल यसरी सहयोग लिएर आएर पनि उहाँहरू श्रमदानमा अहिले चाहिँ भरे ग्याबिम भर्ने काम सुरु भइसकेको छ। भित्र हुनुहुन्छ प्रेम सरसँगै सन्दीप लिम्बू, यता पर मामा हुनुहुन्छ निवर्तमान वडा अध्यक्षज्यू, सँगै भित्र हुनुहुन्छ श्रमदाताहरू जुटिराख्नु भएको छ यो ग्याबिङ जालीको लागि।